किन यसो गरेको भने नि हाम्रो स्वरलाई पनि वार्म अप गर्नुपर्छ क्या गाउनुभन्दा अगाडि। ल भयो, अप्ठ्यारो गरेर नबस्नु ल। म्युजिकमा हामीले यो गाउँदाखेरि आफूलाई सहज गरेर सजिलो तरिकाले सजिलो बसाएर गाउँ भन्नुपर्छ ल। अप्ठ्यारो, एकदम अप्ठ्यारो महसुस गर्नु हुँदैन ल, एकदम इजी फिलिङ गर्नुपर्छ है म्युजिकमा ल। अनि मात्रै हाम्रो भित्रको आवाज आउँछ ल। अब चेन्ज फेरि। धेरै नकराउनु, कराउनु हुँदैन त, कराएर स्वर आउने होइन ल।
ओए साह्रो गराउने होइन। यहाँ
अब सालाई आ भन्नु ल, अलग आ भन्नु। सा
ए ए ए बोइज होइन, यस्तो भन्नु सरले अब
है
बुझ्नुभयो
बुझ्यौ? सालाई पनि आ होइन, रेलाई पनि आ, गीतमा आ हुन्छ नि, गीत देखाएको छ नि होइन।
लाठी।
ल फेरि ल, स्वर कतै गयो भने चाहिँ यसलाई फलो गर्ने ल। जस्तो हामी सा भन्छ, यसलाई सा भनिदियो भने अलि मिलेन क्या। सा यसमै सबैले सा ल भन्छ, सा सबैले एकचोटि सा रे ग। प ध।
यति सारेगम भन्न सक्नु राम्रो हो ल। तिम्रो प्रोग्रेस घरमा पनि बिहानै उठेर सारेगम मजाले गर्दा हुन्छ आफैले बसेर ल। ल फेरि, ल फेरि, ल है, अल्छी लाग्यो छैन? ल ठिक छ त्यसो भए। ल सा रे ग
ए हुँदैन, सिधै सिधै
फेरि
पोइन्ट गर्नु, पोइन्ट हातले पोइन्ट गर्नु लेखेकोमा।
अब अलिक फास्ट ल, अहिले ढिलो, अब सा ल छिटो सा रे ग म प ध रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा सा नि ध प म ग रे। अलिक फास्ट। सा रे ग म प ध नि सा सा नि ग म ग रे। अलिक अप्ठ्यारो भयो, अलिक अप्ठ्यारो, छिटो छिटो गाउँदा चाहिँ अहिले तिमीहरू भर्खर सिक्दैछौ कि, तिमीहरू भर्खर सिक्दै भएर अलिक अप्ठ्यारो भयो नि, ठिकै छ, आउँछ त्यो पनि ल। सार्नु पर्दैन, यो म बुझाउँछु।
अहिले तपाईँ पेन्सिल खोयो नि, अहिले किन लेख्नु भयो
अझ यो तिमीहरूले अलिक बुझेन, यसरी जान्छ ल, यसरी।
उहाँले? ल उहाँले लेखिदिन्छ अहिले। ल यो भएन क्या, यो पेपर उयसमा गरेर सबैलाई यताबाट यता फर्काएको राम्रो हुन्थ्यो। एकपल्ट के भयो बुझेन होला, बुझेन भने यहाँ ल्याएर
ल के देख्यो यहाँ भन्नु त?
तपाईँ के
होइन के देख्यो? अघि त सिधा थियो, अहिले त माथि। हो, यो जसरी यो माथि माथि स्टेप छ नि, हाम्रो स्वर पनि त्यसरी माथि माथि स्टेप जानुपर्छ। जस्तो सा होइन, सा रे ग म प ध नि सा, चढेन। हो, स्वर पनि यो यसरी नै एक एक स्टेप गर्दै गर्दै जानुपर्छ है त, बुझ्यो? होइन, यो सार्नु पर्दैन, यो बुझ्नलाई हो, अघि सारेको मैले बुझाउनु सार। अब फेरि के हुन्छ हेर है त, अब फेरि
ए त्यहाँ सुन्यो, त्यहाँ
यसरी भन्नु हुँदैन, स्वर चढ्यो त सुने सा रे ग म प ध नि सा, मेरो स्वर चढ्यो, तर यसलाई यसरी सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
कपी गर्ने हाई हाई हुँदैन क्या ठुलो।
हो, यसरी माथि जानुपर्छ, फेरि त्यही स्टेपमा झर्दै आउनुपर्छ है। कुरा बुझ्यो? ल अझै प्र्याक्टिस गर्ने ल, यो सार्नु पर्दैन, यो मैले बुझाउनु गरेको।
यहाँ हेर्नु एभ्रिवान, यहाँ हेर्नु, त्यो सादेखि रे अलिक अप छ, ग अझै अप छ, म अझै अप छ, ध अझै अप, अनि नि अझै अप, अनि सा के छ अपमा।
यो स्टेप छ,
भनेपछि के रहेछ? फर्स्टको सा कसले भने? ए बोय, मैले के भन्छु यहाँनिर? मैले के भन्दैछु? सा फर्स्टको सा बिस्तारी भन्ने, लास्टको सा हाईमा भन्नु पऱ्यो क्या तपाईँले। अप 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 हुँदै आउनु पऱ्यो। फेरि सा आयो नि, त्यो सा केमा भयो फेरि? फर्स्टको सा जस्तो हुनु पऱ्यो लोमा, फेरि down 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 हुनु पऱ्यो क्या। माथि चाहिँ के अरे high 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 pitch भयो, अनि त्यहाँबाट के भयो?
यहाँबाट चाहिँ up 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 पुग्ने, फेरि फेरि down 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 ल।
Down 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 down. ल रेडी, 1
फेरि यसरी बिस्तारै है, बुझ्यो?
ल 1 2 रेडी, एभ्रिवान सबै रेडी हुने।
ल ल फेरि फेरि यसमा सबैले सा भन, यसमा है,
सा नर्मल नर्मल सा नर्मली सा।
फेरि योसँग मिलाऊ, योसँग सा मिलाऊ, सा मिलाऊ,
वेट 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 सा होइन सा ए सा
यसो मिलाऊ सबैले। अब एक स्टेप,
अप रे अझै ठुलो रे
फेरि एक स्टेप, एक स्टेप,
लो लो लो
यसरी। फेरि शरीरलाई, हाम्रो जिउलाई, बडीलाई अप्ठ्यारो पार्नु हुँदैन ल, सजिलो पारेर सिक्नु, स्वरलाई खुल्ला बनाउनु।
ब्रेक पनि हाल्छ कि लन्च पनि ल्याएको छ
ल फेरि यसमा है, लु यो आवाजमा
निपल्ट उनीहरूले ल्याएको छ, उनीहरूको ब्रेक पनि छ क्या।
ल सबैले यसमा लु खोइ सा भन,
वेट भनेको यो
एक स्टेप,
सुन्ने यस्तो हुँदैन।
फेरि
सुन्नु यहाँ
ल फेरि गुड। अब आ ल, साला आ भने ल फेरि ल गाउ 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 गाउ। यो फुलको आँखामा भन्ने गीत सुनेको छ? अनि लेखका हामी के भन्ने छ, त्यो गीत सुनेर आउनु ल, त्यो सिकाउँछु।
ल सुन्ने एभ्रिवान लिसनर। अब सुन्ने सुन्नु, तपाईँहरूले भोलिबाट यहाँ ध्यान दिएर सुन्ने, भोलिबाट सर आउनु हुँदाखेरि सरलाई ग्रिटिङ्स गर्ने है, सर नमस्कार भन्ने, के भन्ने रे? अब यहाँ जो जो आउनुहुन्छ तपाईँहरूलाई क्लास जसले लिनुहुन्छ उहाँहरूलाई यहाँ तपाईँहरू स्टुडियो आइसकेपछि नमस्कार भनेर आदर गर्ने है, हुन्छ फ्रम टुमारो है। अनि जाने बेलामा पनि सर नमस्कार, अब हामी जाने भनेर जाने है।
भोलिबाट आउँदा र जाँदाखेरि नमस्कार गरेर आउने पनि जाने पनि है, हुन्छ? त्यो कुरा दिमागमा सबैले राख्नु होला है। ओके एभ्रिवान, अनि आज जो जसले कपी ल्याउनु भएको छैन, from tomorrow onward please bring your pen and copy है, हुन्छ? हुन्छ? ल okay, every stand up, stand up. अनि यो आजको सुन्ने, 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 यता सुन्ने, सुन्नु, सुन्नु। आज तपाईँहरूले कपी नल्याउनु हुनेहरूले, कपी नल्याउनु हुनेहरूले हामीले एउटा प्लेन पेपर दिएको छौँ तपाईँहरूलाई। ए यता ध्यान दिएर सुन्ने बुकमा, आज तपाईँहरूलाई हामीले प्लेन सिट दिएको छौँ। यो प्लेन सिटमा गरेको वर्क डाटाहरू तपाईँहरूले अब आज भरे घरमा गएर आफ्नो रफ कपी वा नोट कपीमा यो सार्नुपर्ने हुन्छ है। अनि tomorrow I will check that है, हुन्छ? भोलि म चेक गर्छु। सो आज घरमा गएर यो सबै सारे गम प यो म्युजिक क्लासको आजको सरगमको नम्बर 1 तपाईँहरूले नोट डाउन गर्ने, कुरा बुझ्नुभयो? भोलि I will check it है, हुन्छ? हुन्छ ल, ओके स्ट्यान्ड अप। अनि आफ्नो आफ्नो ब्यागमा हाल्नु जानु सुरुमा।
ल
सुसन।
ल सबैलाई बाई।